नमस्ते, म धनबहादुर सिंह जाली। आज चाहिँ म तपाईँलाई मेरो यो युट्युब च्यानलबाट, यो टेक्निकल भिडियो युट्युब च्यानलबाट के सिकाउन चाहन्छु भने, हामीले गरिरहेको कामलाई कसरी अगाडि बढाउने त, हामीले भिडियोहरू त अपलोड गरिरहेको हुन्छौँ त त्यसलाई अपडेट अनुसारको बेनिफिट कसरी लिन सकिन्छ त, हामी यसलाई मोनिटाइज गर्नेको तरिका के हो, यसमा हामी कन्टेन्ट ओरिजिनल भिडियोहरू हालेर हामी कसरी यसलाई अगाडि बढाउने भन्ने बारेमा भन्न गइरहेको छु। सो आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि यसमा के कस्तो भइरहेको छ त्यो कुरा पनि तपाईँ सिक्न सक्नुहुन्छ। र म मेरो अगाडि ल्यापटप छ होइन, त्यो ल्यापटपमा म काम गरेर देखाउँछु। सो यो ल्यापटपमा चाहिँ मैले विभिन्न कामहरू गरेको हुन्छु। अहिले चाहिँ म मेरो फेसबुकलाई ओपन गरिरहेको छु। मैले फेसबुकलाई ओपन गरिरहेको कामलाई चाहिँ के भन्न चाहन्छु भने, यसमा रहेको के विशेष कुराहरू पनि हुन्छ, यसलाई हामी काम कसरी गर्न सकिन्छ त, यसको बारेमा के कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि म तपाईँलाई सिकाउन गइरहेको छु। यसलाई चाहिँ तपाईँ कुन तरिकाले अगाडि बढ्ने त्यसमा भर पर्छ। म युट्युब च्यानल पनि खोलेर देखाउँछु तपाईँलाई। सो युट्युब च्यानलमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, मेरो युट्युब च्यानल के कस्तो भइरहेको छ र यसमा हामी कसरी अगाडि बढ्न सकिन्छ त भन्ने बारेमा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। सो मेरो युट्युब च्यानल यो रहेको छ। यसमा चाहिँ के के भिडियो अपडेट हुन्छ त, यसमा अपडेट गर्ने कामहरू के हो, यसलाई हामी कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा चाहिँ यसमा लेखेको हुन्छ। मैले भिडियोहरू अपलोड गरेको हुन्छु। मेरोमा यसमा 16वटा भिडियो अपडेट भइसकेको छ। बिस्तारै मैले भिडियोहरूलाई अपडेट गर्ने क्रममा छु। मैले यसमा तपाईँलाई सम्पूर्ण कामहरू, एडसेन्सको बारेमा, युट्युब टिप्सहरू होइन, मोबाइल टिप्सहरू, तपाईँले फर्महरू कसरी बनाउने त्यसको बारेमा पनि म तपाईँलाई अपलोड गर्नेछु। किनभने यो अपडेट गरियो भने तपाईँले पनि यो भिडियो हेरिसकेपछि यसको बारेमा के कुरा जान्न सक्नुहुन्छ, यसलाई तपाईँले के कसरी अपलोड गर्न सकिन्छ भन्ने बारे पनि यहाँ मैले तपाईँलाई सिकाउन गइरहेको छु। सो मैले चाहिँ के भन्छु भने फेसबुकलाई मोनिटाइज पनि गर्न सकिन्छ। फेसबुक मोनिटाइजमा चाहिँ के हुन्छ भने तपाईँलाई फेसबुकमा तपाईँको 5000 हुनुपर्छ र 5000 सकेपछि पनि तपाईँले त्यसलाई गर्न सकिन्छ। र युट्युबमा चाहिँ के छ भने तपाईँको 4000 वाच टाइम हुनुपर्छ र 1K subscriber हुनुपर्छ। यो यति भइसकेपछि तपाईँको काम चाहिँ एकदम जेन्युन बन्छ, तपाईँले यसको लागि अगाडि बढाउन सकिन्छ। सो यति भन्दै आज यो चौथो भिडियो बनाएको छु। मैले छोटो भिडियो बनाएर अपलोड गर्छु। मैले प्रायः जसो दिनदिन एउटा भिडियो अपलोड गर्ने क्रममा छु, तर आज चाहिँ म तपाईँलाई एउटा भिडियो मात्रै अपलोड गर्नेछु। म दिनदिन एउटा भिडियो अपलोड गर्दै तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझावको लागि अपेक्षा गर्दै आजको लागि यो भिडियोबाट म धनबहादुर सिन्हा पनि बिदा हुन चाहन्छु। नमस्ते।